नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौ। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2079 साल पुस 5 गते मंगलबार, पौष कृष्ण पक्ष द्वादशी तिथि, तदनुसार डिसेम्बर महिनाको 20 तारीक सन् 2022, नेपाल सम्बत 1143। संघीय संसद सचिवालयले नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथको कार्यक्रम तय गरेको छ। यसै प्रसंगलाई आज सबैजसो पत्र पत्रिकाले प्राथमिकता दिँदै छापेका छन्। गोर्खापत्र दैनिकको यसै प्रसंगबाट कार्यक्रमको शुरूआत गर्दैछौ। प्रधानमन्त्री नियुक्तिका लागि दावी पेश गर्नु अघि शपथको कार्यक्रम राख्न सरकारले गरेको आग्रह अनुसार सचिवालयले पुस 7 गते छोटो समयमा शपथको मिति तय गरेको हो। सचिवालयले 3 दिनको समय दिएर सबै सदस्यलाई उपस्थितिका लागि सूचना दिएको हो। यसअघि प्रधानमन्त्री नियुक्ति हुँदासम्म सदस्यका रूपमा शपथ नलिएको र संसदीय दलको नेता समेत चयन नभएको भन्दै आलोचना भएको थियो। शपथ नलिई प्रधानमन्त्री नियुक्तिको दावी पेश भएको यसअघिको अभ्यास यसपटक फेरिन लागेको हो। अघिल्लो पटक संसद अधिवेशन प्रारम्भ हुनुभन्दा एक दिन अघि मात्र शपथ भएको थियो। नेपालको संविधानको धारा 88 ले संघीय संसदका सदस्यले सदन वा समितिको बैठकमा भाग लिनु अघि पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था गरेको छ। निर्वाचनको अन्तिम परिणाम प्राप्त भई राष्ट्रपतिबाट सरकार गठनका लागि दावी पेश गर्न आह्वान भएसँगै शपथको कार्यक्रम तय भएको हो। यस्तै सरकारको नेतृत्वको दौड़मा रहेका दलहरूले संसदीय दलको नेता चयनको प्रक्रिया पनि सँगसँगै अघि बढ़ाएका छन्। नवनिर्वाचित सदस्यहरूले सदनको ज्येष्ठ सदस्यबाट शपथ लिनेछन्। सदस्यहरूलाई शपथ गराउनु अघि ज्येष्ठ सदस्यले भने राष्ट्रपतिद्वारा पद तथा गोपनीयताको शपथ लिनेछन्। सभामुख चयन नहुँदासम्म बैठक सञ्चालन पनि ज्येष्ठ सदस्यबाटै हुनेछ। सचिवालयले शपथमा उपस्थित हुँदा निर्वाचन आयोगले दिएको प्रमाणपत्रको सकल र प्रतिलिपि, नागरिकताको प्रतिलिपि, हालसालै खिचिएको तस्विरसहित उपस्थित हुन सूचित गरेको छ। यस्तै मातृभाषामा शपथ लिन चाहेमा शपथको बेहोरा अनुवाद गरी बुझाउन पनि सचिवालयले आग्रह गरेको छ। शपथको बेहोरा सोमबारसम्म उपलब्ध गराउन सचिवालयले आग्रह गरेको छ। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीको संसदीय दलका नेतामा अध्यक्ष माधव कुमार नेपाल चयन हुनुभएको छ। पार्टीका महासचिव बेदुराम भूषालका अनुसार सोमबार बसेको बैठकले अध्यक्ष नेपाललाई संसदीय दलको नेतामा चयन गरेको हो। डाक्टर भूषालले संसदीय दलका उपनेतामा उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे र दलको सचेतकमा उपमहासचिव प्रकाश ज्वालालाई चयन गरेको बताउनुभयो। बैठकमा गठबन्धन सरकारमा जाने निर्णय पार्टीले गरे पनि कसको नेतृत्वमा कसरी जाने भन्ने विषयमा छलफल नगरेको जानकारी दिनुभयो। अहिलेकै गठबन्धनलाई अगाडि बढ़ाएर जाने पक्षमा पार्टी रहेकाले गठबन्धनमा आवश्यक छलफल अघि बढ़ाउने र अन्य दलसँग पनि छलफल गर्ने निर्णय भएको भूषालले बताउनुभयो। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा सभापति रवि लामिछाने चयन हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसद मनिष झाले दलको नेतामा लामिछाने चयन हुनुभएको जानकारी दिनुभयो। यसै गरी जनमत पार्टीले संसदीय दलको नेतामा अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतलाई चयन गरेको छ। जनमत पार्टीका महासचिव चन्दन सिंहले डाक्टर राउतलाई निर्विरोध चयन गरिएको बताउनुभयो। सांसदको शपथपछि मात्र प्रधानमन्त्री चयन। नेपाल, लामिछाने र राउत संसदीय दलका नेता गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। यता नागरिक दैनिकले अग्रपृष्ठमा नयाँ सांसदको शपथ बिहिबार ज्येष्ठ सदस्य पशुपति शमशेरले गराउने शीर्षकमा खबर छापेको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम बिहिबार पुस 7 गतेका लागि तोकिएको छ। संसद सचिवालयले सोमबार सूचना जारी गर्दै बिहिबार 1 बजे प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण कार्यक्रममा उपस्थित हुन अनुरोध गरेको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर स्थित प्रतिनिधि सभा बैठक कक्षमा शपथ ग्रहणको कार्यक्रम राखिएको छ। शपथ ग्रहण कार्यक्रममा निर्वाचन आयोगबाट प्राप्त प्रतिनिधि सभा सदस्य पदको प्रमाणपत्र, सकल तथा एक प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एवं हालसालैको पासपोर्ट साइजको फोटो 2 प्रतिसहित 2 घण्टा अगावै राष्ट्रिय पोशाक वा आफ्नो सांस्कृतिक पहिचान झल्कने पोशाकमा उपस्थितिका लागि अनुरोध गरिएको छ। नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। नागरिक दैनिकले नै अग्रपृष्ठमा नेपाली कांग्रेस संसदीय दल देउवा निश्चित इतरमा अलमल शीर्षकमा खबर बनाएको छ। कांग्रेस संसदीय दलको अहिलेको अंकगणित हेर्दा संस्थापन पक्षका उम्मेद्वार तथा पार्टी सभापति देउवा नै हावी हुने निश्चित छ। पार्टीभित्रको आन्तरिक शक्ति संघर्षका साथै 15औं महाधिवेशनबाट नेतृत्व आफ्नो पक्षमा ल्याउने रणनीतिमा रहनुभएका थापा दलको नेतामा प्रतिस्पर्धा गरेर इतर पक्षको नेतामा आफूलाई स्थापित गर्ने पक्षमा हुनुहुन्छ। नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा कांग्रेस संसदीय दल आज मनोनयन, भोलि मतदान, संस्थापनबाट देउवा एक्ला, शेखर गगन प्रतिष्ठानको लड़ाई शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर बनाएको छ। कांग्रेस संसदीय दलको नेताको निर्वाचनका लागि मंगलबार मनोनयन दर्ता र बुधबार मतदानको कार्यतालिका तय भए पनि इतर समूहले आधिकारिक उम्मेद्वार सोमबारसम्म टुंगो लगाउन सकेको छैन। डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाको दलको नेतामा दावी छ। इतर समूहबाट सहमतिमा एक उम्मेद्वार बनाउने सोमबार दिनभर कोशिश भए पनि डाक्टर कोइराला र महामन्त्री थापाको अडान यथावत हुँदा सम्भव भएन। मंगलबार पुनः छलफल गरेर आफ्नो समूहबाट एक उम्मेद्वार बनाउन कोशिश हुने इतर समूहका नेताहरूको दावी छ। तर कोइराला र थापा दुवैले उम्मेद्वारीलाई प्रतिष्ठाको विषय बनाएका छन्। उपसभापति धनराज गुरूङले सहमति गराउने प्रयास गरेको तर दुवै नेता आफ्नो अडानबाट पछि नहट्दा सहमति जुट्न नसकेको बताउनुभयो। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। संसद अघि सरकार गठन गलत परम्परा, नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको खबर हो यो। संसद अघि सरकार गठनको परम्परा गलत भएको कानून व्यवसायीहरूले बताएका छन्। निर्वाचन पछिको नयाँ सरकार गठनका लागि संसद आह्वान नै नगरी सरकार गठनको समय तोकेर राष्ट्रपति विद्यादेवी भण्डारीले गलत अभ्यासलाई स्थापित गर्नुभएको उनीहरूले टिप्पणी गरेका छन्। 2074को निर्वाचनमा केपी ओलीबाट शुरू भएको उक्त अभ्यास यो पटक पनि राष्ट्रपतिबाट दोहोरिएको छ। राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 बमोजिम 7 दिनभित्र बहुमतको सरकार गठन गर्न आह्वान गर्नुभएको थियो। चुनावपछि गठन हुने नयाँ सरकार निर्माण अघि पहिला संसद बैठक आह्वान गर्ने र त्यसपछि सरकार गठनको प्रक्रिया बढ़ाउने अभ्यास स्थापित गर्नुपर्नेमा त्यसो हुन नसकेको संविधानविदहरू बताउँछन्। संसद अघि सरकार गठन गलत परम्परा, नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। सरकार गठनका लागि दलहरूबीच विभिन्न प्रयास भइरहँदा सत्ता गठबन्धनमा रहेका दुई दलका अध्यक्ष भने अहिलेकै गठबन्धनको निरन्तरताको पक्षमा देखिनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल वर्तमान गठबन्धनकै निरन्तरताको पक्षमा देखिनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सोमबार चितवनमा आयोजित कार्यक्रममा आफू प्रधानमन्त्रीको दौड़मा नभएको र गठबन्धनकै निरन्तरताको पक्षमा रहेको स्पष्ट पार्नुभयो। उता नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धनकै निरन्तरताको पक्षमा आफ्नो पार्टी रहेको बताउनुभयो। प्रेस सेन्टर नेपाल चितवनको आयोजनामा सोमबार भरतपुरमा भएको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले आगामी सरकार वाम लोकतान्त्रिक गठबन्धनकै हुने गरी छलफल भइरहेको जानकारी दिनुभयो। प्रचण्ड र नेपाल वर्तमान गठबन्धनकै पक्षमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय सरकार नागरिकको घर आँगनको सरकार भएकाले स्थानीय तहले आफ्नो काम कार्यवाहीलाई थप चुस्त, पारदर्शी र सूचना मैत्री बनाउनु पर्ने बताउनु भएको छ। उहाँले संविधानले स्थानीय तहलाई विकास निर्माण र सेवा प्रवाहको क्षेत्रमा विभिन्न अधिकार दिएको भन्दै स्थानीय सरकार लोकतन्त्रको पाठशाला भएको स्पष्ट पार्नुभयो। नेपाल नगरपालिका संघको आठौं महाधिवेशनलाई सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले स्थानीय तह नागरिकको नजिकको सरकार भएकाले स्थानीय तहप्रति नागरिकको अपेक्षा धेरै हुनु स्वाभाविक भएको बताउनुभयो। उहाँले भन्नुभयो, जनताका अपेक्षा र आवश्यकतालाई उचित सम्बोधन हुने गरी स्थानीय स्रोत र साधनको समुचित पालना गरेर स्थानीय जनप्रतिनिधिले आफ्नो दायित्व पूरा गर्नुपर्छ। स्थानीय तहले गरेको कामकै आधारमा जनताले सरकारप्रतिको धारणा बनाउने भएकाले स्थानीय तहले जनताको मन जित्ने गरी काम गर्नुपर्ने भन्दै उहाँले जनताका काम छिटो र छरितो रूपमा बिना मोलाहिजा सम्पन्न गरी सुशासनको प्रत्याभूति गराउन स्थानीय तहका जनप्रतिनिधिलाई आग्रह गर्नुभयो। स्थानीय सरकारलाई थप सुशासन मैत्री बनाउन नगरपालिका संघले भूमिका खेल्नुपर्नेमा उहाँले जोड़ दिनुभयो। प्रधानमन्त्री देउवाले भन्नुभयो, मुलुकको आधुनिकीकरण, दिगो विकासका लागि सुव्यवस्थित नगर र नगर पूर्वाधार सेवाहरू, योजनाबद्ध आवास, सुन्दर बाटोघाटो, स्वच्छ खानेपानी, ढल, पुल पुलेसा, खुला हरियाली क्षेत्र, सरसफाई आदिको समुचित प्रबन्ध गर्न आवश्यक छ। अधिकांश नगरपालिका अव्यवस्थित शहरीकरणबाट गुज्रिरहेको प्रति चिन्ता व्यक्त गर्दै प्रधानमन्त्री देउवाले नगरपालिकाको प्राकृतिक सौन्दर्य र मौलिकतामाथि नै आघात पुगेको बताउनुभयो। स्थानीय सरकार लोकतन्त्रको पाठशाला गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। नेकपा एकीकृत समाजवादी नेकपा एसले सम्मानित नेता झलनाथ खनाललाई राष्ट्रपतिमा अघि सार्ने भएको छ। इलाम 1बाट नेकपा एमालेका महेश बस्नेतसँग पराजित खनाललाई पार्टीका तर्फबाट राष्ट्रपतिमा अघि सारिएको हो। सत्ता गठबन्धनबाट सरकार बन्दै गर्दा राष्ट्रपतिमा नेकपा एसले दावी गर्ने हिसाबले खनाललाई अघि सारेको उक्त पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताउनुभयो। उहाँले पद बाँडफाँड शक्ति सन्तुलनका आधारमा हुने भएकाले राष्ट्रपतिमा आफ्नो पार्टीले दावी गर्ने बताउनु भएको हो। नेकपा एसद्वारा राष्ट्रपतिमा खनाललाई प्रस्ताव नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। भर्खरै निर्वाचित प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य विरूद्ध सर्वोच्चमा धमाधम रिट पर्न थालेका छन्। सोमबारसम्म निर्वाचन सम्बन्धी 13 रिट दर्ता भएको सर्वोच्च अदालतले जनाएको छ। तर 5 वर्ष अघि 2074 को निर्वाचन सम्बन्धी 14वटा रिटको नै सर्वोच्चले अहिलेसम्म छिनोफानो गरेको छैन। रोचक त त्यति बेलाको नतिजामा असन्तुष्टि जनाउँदै रिट हालेका कतिपयले अहिले उही विपक्षीलाई हराएर निर्वाचन जितेका छन्। सर्वोच्च अदालतमा दर्ता भएका 13 मध्ये 12 रिट नवनिर्वाचित 11 सांसद विरूद्ध परेको छ, जसमा प्रतिनिधि सभामा निर्वाचित 7 र प्रदेश सभामा निर्वाचित 4 सांसद रहेका छन्। सांसद पदका लागि उनीहरू अयोग्य भएको दावीसहित विभिन्न मितिमा रिट दर्ता भएको र त्यसमध्ये आधा जसोको पेशी 6 पुसका लागि तोकिएको सर्वोच्च प्रशासनले जनाएको छ। 2074 को चुनावका 14 मुद्दाको सर्वोच्चबाट अझै छिनोफानो भएन। यसपटक 13 रिट परिसके नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। त्रिभुवन विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचन मिति र निर्वाचन कार्यतालिका सार्वजनिक गर्न मंगलबार त्रिवी विद्यार्थी कल्याण परिषदको पहिलो बैठक बस्दैछ। विद्यार्थी संघ संगठनहरूसँग अनौपचारिक छलफल भइसकेको जानकारी दिँदा परिषदका सदस्य सचिव एवं विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले नेपाल समाचार पत्रलाई फागुन 14 मै गर्ने गरी कार्यतालिका सार्वजनिक गर्ने स्पष्ट पार्नुभयो। तोकेकै मितिमा निर्वाचन गर्ने गरी तयारी थालिरहेको जानकारी दिँदै उहाँले भन्नुभयो, पहिलो बैठकपछि कार्यतालिका सार्वजनिक गर्ने तयारी गरेका हौं। यसका लागि सरकारको पूर्ण सहयोगको आवश्यकता छ। सोभियो निर्वाचनको तयारीमा त्रिवी विद्यार्थीको कल्याण परिषदको पहिलो बैठक आज नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। आम निर्वाचनपछि राजनैतिक दलहरूले कार्यकारी प्रधानमन्त्री भन्दा पनि संवैधानिक राष्ट्रपति चयनलाई मुख्य प्राथमिकता दिइरहेका छन्। प्रतिनिधि सभामा कुनै पनि गठबन्धनको स्पष्ट बहुमत नरहेका कारण आगामी दिनमा राष्ट्रपतिको भूमिका झनै बढ़ने उनीहरूको अनुमान छ। यसअघिका राष्ट्र प्रमुखले तरल राजनैतिक परिस्थितिमा आफ्नो पूर्व पार्टीका पक्षमा खेलेको भूमिकाका कारण पनि दलहरूको चासो राष्ट्रपति छनौटमा केन्द्रित भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले दुई वा दुई भन्दा बढ़ी दलको समर्थनमा प्रधानमन्त्री दावीका लागि आह्वान गरिसकेको अवस्थामा सत्ता गठबन्धनभित्रका दलहरूले राष्ट्रपति सहितका पदमा एकमुष्ट सहमति गर्नुपर्ने मा जोड़ दिइरहेका छन्। अहिलेको सत्ता गठबन्धन नयाँ सरकार बनाउन असफल भए मात्र संसदको दोस्रो ठूलो दल एमाले अग्रसर हुने देखिन्छ। माओवादी र एकीकृत समाजवादीलाई गठबन्धनबाट बाहिर ल्याएर राष्ट्रपति पद आफूले लिने रणनीति अनुरूपको पहल भने एमाले गरिरहेको छ। दलहरूको प्राथमिकता राष्ट्रपति चयनमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। राजधानी दैनिकले नयाँ प्रधानमन्त्रीबारे जनतामा छैन उत्साह शीर्षकमा सम्पादकीय बनाएको छ भने अन्नपूर्ण पोस्टले साख जोगाएर सरकार बनाऊ शीर्षकमा सम्पादकीय छापेको छ। गोर्खापत्र दैनिकले अर्जेन्टिनालाई बधाई शीर्षकमा सम्पादकीय बनाएको छ। विश्व फुटबलको महाकुम्भलाई कतारले सफलतापूर्वक सम्पन्न गर्न यहाँका विश्व प्रसिद्ध रंगशाला निर्माणमा नेपाली श्रमिकहरूले बगाएको रगत पसिनाको पक्कै पनि स्मरण हुने नै छ, जसको मेहनत बिना यो विश्वकप असम्भव प्राय नै थियो। यस अर्थमा विश्वकपको सफल आयोजनामा नेपाललाई पनि कुनै न कुनै अर्थमा हकदार मान्न सकिन्छ। कतारका विशाल रंगशाला निर्माणका क्रममा ज्यान गुमाएका नेपाली श्रमिकको योगदानको कदर हुनैपर्छ। उनीहरूका परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्ने सम्बन्धमा कतार सरकारका अतिरिक्त विश्व फुटबल महासंघ फिफाले समेत उपयुक्त निर्णय गर्न चुक्नु हुँदैन। सम्बद्ध निकायबाट यस विषयमा आवश्यक पहल हुने नै छ। अर्जेन्टिनालाई बधाई शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। कान्तिपुर दैनिकले सुन्दर फुटबलको अपूर्व रोमाञ्च शीर्षकमा सम्पादकीय बनाएको छ भने यता कारोबार दैनिकमा समस्या समाधानको विकल्प होइन आन्दोलन शीर्षकमा सम्पादकीय छापिएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी खबरहरू। 24 वर्षीय सफलता श्रेष्ठले समाजशास्त्रमा स्नातक पास गरेको एक वर्ष भयो। स्नातकोत्तर तहमा मनोविज्ञान पढ्ने उनको इच्छा रहेको छ। स्नातकोत्तरमा मनोविज्ञान विषय अध्ययन गर्न सोही विषयमा एक वर्षे पोस्ट ग्रेजुएट अनिवार्य गर्नुपर्ने त्रिभुवन विश्वविद्यालयको व्यवस्था छ। तर विश्वविद्यालयले हालसम्म यो विषयमा भर्ना खुलाउन सकेको छैन। त्यसका कारण उनले पोहोर असार साउनमै भर्ना हुनुपर्नेमा अध्ययन शुरू नै गर्न सकेकी छैनन्। उनी मात्र होइन, त्रिवी पनिकाली समयमै स्नातक तह चौथो र तेस्रो वर्षको नतिजा प्रकाशन गर्न नसक्दा विज्ञान व्यवस्थापन र मानविकी विषयका कुनै पनि विषयमा स्नातकोत्तर तह प्रथम वर्षका भर्ना खुल्न सकेका छैनन्। यसका कारण स्नातकोत्तर तह प्रथम वर्ष खाली नै चलिरहेको छ भने विद्यावारिधिमा समेत कुनै पनि विषयको भर्ना खुल्न सकेको छैन। 8 महिनामा पनि नतिजा प्रकाशन नगरी विद्यार्थीको भविष्यमाथि खेलवाड़ नागरिक दैनिकले भित्री पृष्ठमा छापेको छ।
चालू आर्थिक वर्षको पहिलो 3 महिनामा सार्वजनिक ऋण 0.27% घटेको छ। गत असारमा यस्तो ऋण 20 खर्ब 13 अर्ब थियो। 3 महिनामा 5 अर्ब 45 करोड़ले सार्वजनिक ऋण घटेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। समीक्षा अवधिमा 20 खर्ब 7 अर्ब सार्वजनिक ऋण छ। कार्यालयका अनुसार बाह्य ऋण 2.37% बढ्दा आन्तरिक ऋण 3.02% घटेको छ। असोज मसान्तसम्म 10 खर्ब 50 अर्ब रूपियाँ बाह्य ऋण लिँदा 9 खर्ब 57 अर्ब आन्तरिक ऋण रहेको छ। घट्यो सार्वजनिक ऋण। यो खबर अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिक वा विदेशमा स्वरोजगारीमा रहेका व्यक्तिले सामाजिक सुरक्षा कोषमा नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको 21.33% रकम योगदान गर्नुपर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा रहेका श्रमिक र विदेशमा स्वरोजगारमा रहेका व्यक्तिका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079 पारित गर्दै यस्तो व्यवस्था गरेको हो। यो योजना वैशाखदेखि पूर्ण रूपमा लागू हुनेछ। वैदेशिक रोजगारमा रहेका श्रमिक पनि सामाजिक सुरक्षा कोषमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। नयाँ पत्रिका दैनिकले नै भित्री पृष्ठमा हिउँद लागेसँगै बन्द भयो विद्युत निर्यात, आन्तरिक माग धान्न आयात शीर्षकमा खबर बनाएको छ। हिउँद लागेर आन्तरिक उत्पादन घटेपछि भारततर्फ गरिने विद्युत निर्यात बन्द भएको छ। नेपालले जेठ यता 11 अर्ब रूपियाँ बराबरको विद्युत निर्यात गरेको छ। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार सोमबार भारततर्फको विद्युत निर्यात शून्य छ। साथै आन्तरिक माग धान्न उल्टै भारतबाट विद्युत आयात गर्न थालिएको छ। हिउँद लागेसँगै बन्द भयो विद्युत निर्यात, आन्तरिक माग धान्न आयात, नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। सरकारले आयात खुल्ला गरेपछि सवारी साधन आयातका लागि व्यवसायीहरूले प्रतीत पत्र एलसी खोल्न थालेका छन्। विदेशी विनिमय संचिति कम भएको भन्दै सरकारले 7.5 महिना अघिदेखि लगाएको आयात प्रतिबन्ध फुकुवा गरेपछि व्यवसायीहरूले गाड़ी आयातका लागि प्रक्रिया अघि बढ़ाएका हुन्। प्रतिबन्धित वस्तुको आयात खुला भएसँगै सवारी साधन लगायत सामग्रीको एलसी खुल्ने क्रम शुरू भएको छ। 7 महिनापछि सवारी साधनको एलसी खुल्न थाल्यो। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। र लियोनल मेस्सीलाई डिएगो म्याराडोनाको उत्तराधिकारी मानिन्छ। म्याराडोना मेस्सीलाई खुबै माया गर्थे। म्याराडोना अर्जेन्टिनाको प्रशिक्षक छँदा मेस्सीले विश्वकप 2010 खेलेका थिए। विश्वकपमा मेस्सीको सबैभन्दा खराब प्रदर्शन त्यही बन्यो। म्याराडोनाको उत्कृष्ट प्रदर्शनमा अर्जेन्टिनाले सन् 1986 को विश्वकप जितेको थियो। त्यसलाई म्याराडोना एक्लैले जिताएको उपाधिका रूपमा पनि लिन्छ। त्यसैले म्याराडोनालाई अर्जेन्टिनामा भगवानकै रूपमा पूज्ने गरिन्छ। मेस्सीको करियर पूर्ण। म्याराडोना र पेलेसँग तुलना गर्न पनि पहिला विश्वकप जित्नुपर्ने तर्क अगाडि सारिन्थ्यो। पाँचौं प्रयासमा विश्वविजेता बनेसँगै मेस्सीले आलोचकको मुख बन्द गरिदिएका छन्। कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्राविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।